नमस्कार, म नरेन्द्र तामाङ केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। जीटीए चुनावको नामाङ्कन भर्ने काम आज सकियो। अब को को साँच्चै चुनाव लड्ने हुन्, कसले नामाङ्कन फिर्ता लिने हुन्, सो आगामी 6 जुनमा सबै तय हुनेछ। त्यसपछि जीटीए चुनाव, उम्मेद्वार अनि कसको के मुद्दा, कसको के मिसन र के भिजन, सोबारे चर्चा हुनेछ। तर आज चाहिँ म नितान्त कालेबुङ सेन्ट्रिक एउटा क्षेत्रीय मुद्दाको कुरा हजुर समक्ष गर्न गइरहेको छु। एकातिर टिस्टा र अर्कोतिर रेली खोलाको बीच डाँडामा अवस्थित सुन्दर सहर हो कालेबुङ। डेलोदेखि दुर्पिनसम्म फिजिएको कालेबुङ समयसँगै जसरी विकसित हुनुपर्ने त्यसरी हुन सकेको छैन। परापूर्व कालमा जङ्गल फाँडेर केही परिवारहरू बस्न बनाइएको यो सानो ठाउँले एक दिन गएर यत्रो विशाल सहरको रूप लिनेछ भन्ने कल्पना सायद कसैले गरेका थिए। त्यसैले त कालेबुङ सहरको कुनै प्लानिङ छैन, कुनै योजना छैन। 100 वर्षअघि जुन पानी, स्वेरेज र पार्किङको व्यवस्था थियो, आज पनि त्यही छ। विकास भयो तर यसले फैलावट लिन नै सकेन। अग्रदृष्टि भएका भनौँ दूरदर्शी नेतृत्व कालेबुङले पाउन नै सकेन। फलस्वरूप आज कालेबुङले मैलाको समस्या, पानीको समस्या, ट्राफिकको समस्या, स्वेरेजको समस्या यस्ता अनेकौँ समस्या समस्या बोकेर बाँच्न बाध्य बनेको छ। यही बीच विकासको नाममा, जनताको सुविधाको नाममा फेरि एउटा विकास कालेबुङको मोटर स्ट्यान्डमा मल्टी स्टोरेज कार पार्किङ अनि सपिङ सेन्टर बनिने भएको छ। अहिले तपाईहरुले देख्दै गर्नुभएको यो ठाउँ हो कालेबुङ मोटर स्ट्यान्ड, जहाँ लगभग 70वटा गाडी पार्क गरिन्छ हरेक दिन। अनि यो एउटा बाटो पनि हो जहाँबाट रेली रोड भएर अनि बागधारा भएर हिँड्ने सबै गाडीहरू अनि डिएस गुरुङ रोडमा जाने गाडीहरू हिँड्ने गर्छन्। अब यो ठाउँमा नगरपालिकाले एउटा 4 तले बिल्डिङ निर्माण गरेर मुनिलो 2 तला पार्किङ अनि माथिको 2 तला चाहिँ दोकानहरू बनाउने योजनामा मोहर लगाएको छ भन्ने कुरा प्रकाशमा आएको छ। अनि अहिले सबै सम्झौताहरू सकिएर सोइल टेस्टको काम भटाभट भइरहेको पनि छ। कोलकाताको एउटा कुनै आस्था नामक कम्पनीसँग PPP अर्थात् पब्लिक प्राइभेट पार्टनरसिपको यो मोडलमा यो काम भइरहेको पनि नगरपालिकाका एडमिनिस्ट्रेटिभ बोर्डका अहिलेका चेयरपर्सन रवि प्रधानले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। हुन त यो multi storage car parking cum यो सपिङ कम्प्लेक्सको जुन कुरा छ, यो कस्तो बनिन्छ, यसको ब्लुप्रिन्ट के छ, बिल्डिङ प्लान के छ, गाडी माथिल्लो तला ऱ्याम्पबाट जान्छ कि लिफ्टबाट, सबै कुरा स्पष्ट छैन, केवल बनिन्छ भन्ने मात्र छ। त्यसैले सबै प्लान र ब्लुप्रिन्ट नहेरी यसमा कमेन्ट गरिहाल्न मिल्दैन। तर त्यो प्लान जस्तोसुकै होस्, ब्लुप्रिन्ट जेसुकै होस्, मोटर स्ट्यान्डमा बहुतले बिल्डिङ, पार्किङ र सपिङ मल बनिनु हुन्छ कि हुँदैन, यहाँ यो बनिँदा के के फाइदा छ र के के नोक्सान छ, सो बारे आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिलो कुरा, विकास भन्ने कुराको विरोध हुनु हुँदैन, विकास हुनुपर्छ, तर विकास पनि दुई किसिमको हुन्छ। एउटा हो डेभलपमेन्ट विदाउट भिजन अर्थात् दूरदर्शी विहीन विकास, अनि अर्को हो डेभलपमेन्ट विथ भिजन अर्थात् दूरदर्शी विकास। अब मोटर स्ट्यान्डमा बिल्डिङ बनिएर पार्किङ गरिनु भनेको विकास त हो, तर दूरदर्शी विकास चाहिँ यो अवश्य होइन। आज यसले केही फाइदा भयो भने पनि भविष्यमा गएर यो ठुलो समस्याको चिज बनेर जानेछ। कसरी भन्नुहुन्छ भने नम्बर 1 कुरा, सहरको विकास गर्नु एउटा योजना हुनुपर्छ, प्रपर टाउन प्लानिङ हुनुपर्छ, एउटा ब्लुप्रिन्ट हुनुपर्छ। कालेबुङमा त्यो सब त छैन। ब्लुप्रिन्टकै कुरा गर्नु हो र एउटा मोडलकै कुरा गर्नु हो भने टाढो जानु पनि पर्दैन। नजिकको सिक्किमको राजधानी गान्तोक सहरलाई हेर्नुहोस्, त्यहाँ पार्किङको व्यवस्था हामीले हेर्दा हेर्दै विगत 15-20 वर्षमा के कस्तो बनाइयो, कस्तो प्रकारले सुधार ल्यायो, त्यो आँखा अघि छ। सिक्किमले चाहेको भए के अहिलेको जुन एमजी मार्ग छ, जो चाहिँ एक समय पार्किङ गर्ने ठाउँ नै थियो, त्यहाँ उनीहरूले मल्टी स्टोरेज कार पार्किङ बनाउन सक्ने थिएन र किन तल 5 माइल तादोङमा स्ट्यान्ड बनाइयो? वास्तवमा त्यही नै हो टाउन प्लानिङ। सहरलाई ट्राफिक जामदेखि मुक्त बनाउनु हो भने पार्किङ भन्ने कुरा सहरदेखि बाहिर हुनु अनिवार्य छ।
सहरमा पार्किङ होइन, केवल गाडीहरूको चलाचल मात्र हुनु जरुरी छ। बाइपास रोडहरू बनिनुपर्छ। तर यहाँ त ठिक उल्टा, पार्किङ चाहिँ सहरको बीच, सहरको मुटु मानिने ठाउँ मोटर स्ट्यान्डमा बनाउने भन्दैछ। के यो बुद्धिमत्ता हुन्छ? अहिलेको लागि त सुन्दा राम्रो लाग्छ पार्किङ बनिँदैछ भनेर, तर अहिले त होइन, त्यो पार्किङ बनिनु सुरु भएर समाप्त हुँदासम्म लगभग 4-5 वर्षमा त्यही कुरा घाँडो भएर जानेछ भन्ने कुरामा कुनै शङ्का छैन। अब सहर बीचमा पार्किङ बनिएपछि पार्किङ गर्नै मात्र पनि सहरभित्रै आउनुपर्ने भयो। अनि आज जति जाम हुँदैछ त्यो जाम त दोब्बर भएर जानेछ। अनि आज जति गाडी छ त्यो गाडी अबको 4-5 वर्षमा लगभग डबल नै भएर जानेछ। फेरि अहिलेको मोटर स्ट्यान्ड पुरापुरी रूपमा त्यो मोटर स्ट्यान्ड मात्र होइन, अलग्गै बनिएको एउटा स्ट्यान्ड होइन यो। यो त मैले अघि भने एउटा बाटो पनि हो, मेन रोड पनि हो। रेली रोडदेखि मुनि तल तल र पारी पारीसम्म जाने गाडीहरू यही बाटो भएर जान्छ। Bambasti, HL Dixit road, Primtam road, Bagdhara सबै यही बाटो भएर गाडी हिँड्नुपर्छ। यो स्ट्यान्ड मात्र नभएर बाटो पनि भएको कारण आज स्ट्यान्डमा एउटा गाडी पार्किङ गर्नु थाल्यो भने जाम मिज्यूदेखि माथि त्रिकोण पार्कसम्म पुग्छ। अनि आज त्यही ठाउँ खुल्ला हुँदा त यस्तो अवस्था छ भने भोलिको दिनमा त्यही खुल्ला ठाउँमा बिल्डिङ बनियो, पिल्लर नै पिल्लर हुँदा पार्किङ गर्नु कति टाइम लाग्ला तपाईँ अनुमान गर्नुहोस्, अनि कति जाम हुन्छ होला। यति मात्र होइन, यो त पार्किङसँगै दुई तला मार्केट बनिने हो भनेर भन्दैछ। अनि त्यो मार्केटमा आउने गाडीहरूको भिड अझै कति बढ्ला। यो पार्किङ बिल्डिङमा गाडी माथिल्लो तला चढ्न ऱ्याम्प नबनाएर लिफ्ट सिस्टम हुने भन्ने कुरा पनि सुनिँदैछ। तब एउटा लिफ्टले गाडी माथिल्लो तला लगेर पार्किङ गराएर फेरि फर्केर आउनुमा कम्तीमा 5 मिनट लाग्नेछ। भनेपछि एक घन्टामा 12वटा गाडी पार्क गर्नु सकिन्छ। तब त्यो समय जाम चाहिँ कति लाग्छ होला। देश विदेशमा हेर्नु हो भने लिफ्ट सिस्टमको पार्किङ यस्ता कमर्सियल गाडीहरूको निम्ति कहिल्यै हुँदैन। जुन ट्याक्सी गाडीहरू छ त्यो त अहिले आउँछ अहिले जान्छ, त्यो त मुभमेन्ट भइरहन्छ। त्यसले गर्दाखेरि पार्किङमै यति टाइम लाग्ने त्यस्तो सिस्टम हुनु सक्दैन। यदि यो भयो भने पनि प्राइभेट गाडीहरूलाई हुनसक्छ। गाडी बिहान आएर गाडी दियो अनि दिनभरि काममा गएर बेलुकी चाहिँ फेरि त्यहीँ लिफ्टबाट गाडी निकालेर लाने, त्यो चाहिँ फेरि व्यस्त सहरको बिचमा पनि हुँदैन, त्यो सहरदेखि बाहिर हुनुपर्छ। अब सबभन्दा मुख्य कुरा के छ भने कालेबुङ दिनदिनै साँघुरो हुँदै जाँदैछ। यो त सबैले मान्नुहुन्छ। मान्छे बढ्यो, गाडी बढ्यो, तर ठाउँ त त्यति नै छ। त्यसैले यस्तो पार्किङ सपिङ कम्प्लेक्सहरू टाउनदेखि बाहिर लगेर जानुपर्छ। त्यसो गर्दा के हुन्छ, मुख्य सहर जुन छ त्यो खुल्ला पनि हुने अनि टाउन पनि बढेर जान्छ, सहर पनि बढेर जानेछ। सहरको विकास त फैलिएर नयाँ नयाँ ठाउँमा लानुपर्छ। त्यसैले त यो न्यू दिल्ली बनिएको हो। नभए पुरानै दिल्लीमा अरू अझै विकास गरिरहेको भए हुने थियो नि। त्यसरी नै नवी मुम्बई बनिएको हो, कलकत्तामा सल्ट लेक बनिएको हो। तर हामी चाहिँ यहाँ कुच्रेको जग्गामा अझै त्यहीँ कुच्रिने प्रयास भइरहेको छ। अब हाम्रो सहर बढ्नुपर्छ, उता 7 माइल 6 माइलतिर जानुपर्छ, स्ट्यान्ड त्यहाँतिर बनिनुपर्छ। यता शहीद पार्क 11 माइलतिर स्ट्यान्ड बनिनु जरुरी छ, तल जोरधारा रौसेतिर, उता कुमदिनी स्कुलको नजिक, त्यसरी नै उता सात दोबाटेको छेउछाउ स्ट्यान्ड बनिएर ठुलो र सर्भिस गाडीहरू चाहिँ सहरमा निषेध गरेर केवल ट्याक्सी गाडीहरू मात्र सहरमा ओहोर दोहोरको निम्ति चलेको हुनुपर्छ। त्यसो गर्दा बाहिर गाउँ बस्ती र अन्य सिलगढी, दार्जिलिङ, सिक्किमबाट आएका गाडीहरू सहर बाहिर बाहिर नै आउँछ अनि बाहिर बाहिरबाट फर्केर जानेछ। बजारको जाममा फसिरहनु पनि पर्दैन भने यता लोकल ट्याक्सीहरूले पनि त्यो स्ट्यान्डदेखि बजारसम्म ल्याउने काम पाइरहन्छ अनि जनताले पनि दैनिक जुन जामको समस्या भोगिरहेछ त्यहाँबाट मुक्ति पाउनेछन्। चालकहरूलाई पनि सुविधा, जनतालाई पनि सुविधा। अहिले त्यो क्षेत्रहरूमा खाली जमिनहरू पनि छन्, सरकारी जमिनहरू पनि छ, तर सहर बिचकै खाली ठाउँ नै ताकेर बसे पछि पछि त्यो ठाउँहरू, त्यो जमिनहरू पनि हातबाट फुत्कनेछ। अहिले यत्रो साँगुरो भएर गइरहेको बेला सहर बिचमा स्ट्यान्ड बनाउनु भनेको त मूर्खता बाहेक अरू केही होइन। अब नगरपालिका र वर्तमान बोर्ड अफ एडमिनिस्ट्रेटरको लागि केही गर्ने नै छ, उनीहरूले केही गर्ने सोच नै बनाएको छ है। कालेबुङवासीलाई केही उपहार नै दिने हो भने सबभन्दा पहिला त नोबेल्टी हल परिसर जुन 9 माइलमा बनिएको पुरानो पार्किङलाई कसरी हुन्छ सञ्चालनमा ल्याएर त्यो दियो भने त्योभन्दा ठुलो उपहार जनताको लागि केही हुने छैन। विगत 12-15 वर्षदेखि बनिएर त्यो त्यतिकै अवस्थामा बसिरहेको छ अनि त्यो पनि जनताकै ट्याक्स तिरेको पैसा हो। अब त्यो जिटिएमा पर्छ, नगरपालिकालाई ह्यान्डओभरै गरेको छैन, त्यहाँ जाने ऱ्याम्प छैन, नजिकको मान्छेहरूले त्यहाँ जग्गै छोड्दैन भन्छ भने त्यो त अब काम नगर्नेहरूको लागि बहना मात्र हो। सेवा गर्ने नै हो भने त्यो सब कुरा चुट्कीमा मिलाउन सकिन्छ। इच्छा शक्ति हुनु चाहिँ जरुरी छ। पार्क बनाएर जरायो र खरायोको मूर्ति राखेर मान्छे नै नजाने ठाउँमा चौतारा बनाएर काम गरे है मैले भन्नु त हुन्छ होला, तर जनतालाई केही फाइदा हुने छैन। अहिले मोटर स्ट्यान्डको सोइल टेस्ट गर्दा पुलिस राखेर जनतालाई तर्साएर विरोध गर्यो भने चाहिँ हामीसँग पुलिस पनि छ है भनेर इन्डाइरेक्ट थ्रेट गर्नुभन्दा त्यही पुलिस लगाएर सहरमा फोहोर मैला जताततै फ्याँक्ने, जताततै गल्लीहरू बन्द गर्ने, जताततै फुटपाथ ओगट्नेलाई तर्सायो भने असल हुनेछ। अब 9 माइलको पार्किङ पनि खोल्नु सक्दैन भने पर मेफेयर होटेलको गेटको अपोजिटमा पिडब्लुडी र फरेस्टले दिएको एउटा ठाउँ छ, जहाँ आज पनि ल्यान्ड फर पार्किङ भनेर त्यहाँ एउटा बोर्ड नै लेखेर राखिदिएको छ। त्यहाँ मल्टी स्टोरेज बनाउने कि के बनाउने, बनाउँदा हुनेछ। त्यहाँबाट बाहिरबाट आउने गाडीहरू बाहिर बाहिरै आरामले पार्क गर्न सकिन्छ अनि त्यहीँबाट जान सक्छ। यसरी नै तल 8 माइल पेट्रोल पम्पको अलिक मुनतिर हिमाली गेस्ट हाउसको अपोजिटमा नर्थ बेङ्गाल स्टेट ट्रान्सपोर्ट कर्पोरेसनले एनबिएसटिसीले त्यहाँ पार्किङकै लागि भनेर जमिन छुट्याइरहेको छ, त्यहाँ पनि बनाउन सकिन्छ। होइन बजार बिचमा नै पार्किङ बनाउने हो भने भन्छ भने केही वर्ष अघि नगरपालिकाले नै नापेर सर्वे गरेर गरेको मेला ग्राउन्डको माथिल्लो भाग ग्यालेरीलाई सेड पनि हुने गतिलो स्ल्याब लगाइदियो भने सयौँ गाडीहरू पार्क गर्नु पनि हुनेछ। तर मोटर स्ट्यान्ड नै चाहिँ किन, यो प्रश्न छ। मोटर स्ट्यान्डमा मल्टी स्टोरेज कार पार्किङ र सपिङ कम्प्लेक्स बनिँदा यस्ता धेरै तकनिकी अडचनहरू छ। यो बाहेक मोटर स्ट्यान्ड त कालेबुङको एउटा धरोहर हो, यो एउटा आइडेन्टिटी हो। त्यही बाटो भएर हरेक 15 अगस्तमा पुस्ता पुस्तादेखि विद्यार्थीहरू मार्च पास गर्दै मेलाटारमा पस्छन्। त्यहीँनिर ऐतिहासिक गान्धी गेट छ, त्यो सबको के हुन्छ? त्यति मात्र होइन, त्यहाँ मल्टी स्टोरेज कार पार्किङ बनिँदा त्यो जनताकै हुन्छ। त्यहीँ भएको चालक र चालक सङ्गठनहरू अनि सिन्डिकेटहरूले निःशुल्क त्यो ठाउँ पाउँछ भन्ने ग्यारेन्टी के छ? आज जुन कम्पनीलाई बनाउन दिएको छ, के त्यो सोसियल गर्ने, समाज सेवा गर्ने कम्पनी त होइन होला। उसले त लगानी गरेर कमाउनु पर्यो, कहाँबाट कमाउँछ? फेरि बनाएर यो सही समयमा सकिएर सबैलाई दिन्छ भन्ने कुरा कसरी पत्याउने, जबकि नगरपालिकाले अहिलेसम्म जहाँ जहाँ पनि यस्तो काम गर्यो सब बेचेर नै सकेको छ। नोभेल्टी परिसरमा दोकानहरू दिन्छौँ सार्छौँ भनेर भित्तामा धेरै दोकानहरू बनायो, तर सबै बेचेर सक्यो। अहिले भएकै मोटर स्ट्यान्ड बनिएको छेउमा जुन लाइन होटलहरू छ, त्यो बिल्डिङ बनिँदाखेरि पनि ग्राउन्ड फ्लोर चाहिँ कार पार्किङ हुन्छ, माथि चाहिँ दोकान हुन्छ भनेको थियो। पछि सबै दोकानहरूलाई नै बेचेर सक्यो। अहिले त्यही 9 माइलमा जुन नयाँ कार पार्किङ मोटर स्ट्यान्ड बनिएको छ, बनिँदै गरेको छ, त्यसको छेउमा पनि एउटा बिल्डिङ नगरपालिकाले बनायो अनि त्यो जुन चाहिँ ऱ्याम्प बनाउने ठाउँमा भएको दोकानहरूलाई चाहिँ त्यहाँ सार्छु भनेर बनाएको हो, तर अहिले सबै एक एक गरेर बेचेर नै सक्यो। अनि अब स्ट्यान्डमा बनिएको यो मल्टी स्टोरेज बिल्डिङ चाहिँ कुन साधुले बनाउँछ र सबै दिन्छ भनेर विश्वास गर्नु? फेरि यो पनि 9 माइलको कार पार्किङ जस्तै आधा नै छोड्यो भने के हुन्छ? त्यो पर 9 माइलको पो एउटा कुनामा थियो र केही भएन यत्रो वर्ष नचल्दा पनि, तर यो त सहरको मूल भाग मुटुमा हुन्छ अनि यो अधुरो भयो भने कति असुविधा होला, त्यसको जिम्मेवार कसले लिन्छ? त्यही माथि अहिलेको नगरपालिका अध्यक्ष त केवल सरकारले नोमिनेट गरेको मात्र हो, अहिले छ भोलि छ छैन। आज उसले दिएको वचन भोलि अर्को त्यहाँ कोही आयो भने त्यो उनले दिएको वचन पुरा गर्ला, त्यसको ग्यारेन्टी कसले लिने? टाउनको बिचमा एक त स्ट्यान्ड बनिनै हुँदैन, बनिए पनि जनताको निम्ति नै हुन्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन। यो योजना प्राय प्राय 100% नै गलत छ कालेबुङको निम्ति, कालेबुङको जनताको निम्ति। यसले कालेबुङको विकास त हुँदैन, बरु अझै यसलाई कुरूप बनाएर जान्छ, अझै बिग्रिएर जान्छ।
सम्हाली नसक्नु भएर जान्छ। यो प्लानले र यो प्रोजेक्टले एक दुईजनाको व्यक्तिगत गोजीको विकास हुन्छ होला। मलाई चेयरम्यान बनाऊ, मैले सुरु गरेको काम यसलाई पुरा गर्नु छ भन्ने बहना पनि बनाएर फेरि चेयरम्यान पनि बन्ने एउटा हतियार यो बन्छ होला, तर सारा कालेबुङ सहरको विकास हुनेवाला छैन, बरु भविष्यमा दुःख नै पाइन्छ। अब व्यापार गर्ने कम्पनीहरूले त सहरको मध्य भागमा नै जग्गा खोज्छ, तर स्ट्यान्ड त सहर बाहिर बनाएर सहर त दिनदिनै खाली गर्दै जानुपर्ने हो। बरु यो स्ट्यान्डबाट गाडीहरू खाली गराएर कुनै दिन अन्यत्र सारेर यहाँ त एउटा चौरास्ता जस्तो ठाउँ बनाउनु पर्ने होइन। विकास भन्ने कुराको पछाडि अग्रदृष्टि हुनु जरुरी छ। डेभलपमेन्ट विदाउट भिजन कहिले काम लाग्दैन। अबको 20 वर्षपछि, 50 वर्षपछि के हुनेछ त्यो हेरेर अहिले विकास गरे त्यो सही अर्थमा विकास हुनेछ, नत्र अहिलेको विकास भविष्यको विनाश नै हुनेछ। मोटर स्ट्यान्ड कसैको प्राइभेट प्रपर्टी हुँदै होइन, भलै यो नगरपालिकाको अन्डरमा होला, तर यो पब्लिक प्रपर्टी हो। अनि कुनै पनि पब्लिक प्रपर्टीमा यस्तो मल्टी स्टोरेज बिल्डिङ बनाउने योजना के नगरपालिकाले आफू खुसी गर्नु सक्छ? त्यो पनि एकजना सरकारको नोमिनेटेड चेयरम्यानले। बङ्गाल म्युनिसिपल एक्टले के भन्छ यो कुरा पनि कोट्याउनु यहाँ जरुरी छ। उनलाई यति ठुलो अधिकार जनताले कहिले र कसरी दियो, ठुलो प्रश्न छ। जनताको सम्पत्तिलाई चलाउँदैछ भने भलै त्यो जनताकै लागि किन नहोस्, एकपल्ट जनतालाई सोध्न पर्दैन? आगामी 6 जुनको दिन मोटर स्ट्यान्डमा भएको 9वटा चालक सङ्गठन र सिन्डिकेटहरूलाई बोलाएर सभा गर्ने भएको सुनिएको छ, त्यो पनि सोइल टेस्टको विरोध गर्दा। तर के सहरको मुख्य ठाउँ, सहरको मुख्य अनुहारमा, मुटुमा यसरी कोट्याउँदाखेरि नगरपालिकाले 9वटा सङ्गठनलाई सोधेर मात्र गर्नु पाउँछ? जनताले देऊ देऊ गरिदेऊ, अहिले देऊ भरे देऊ भनेर भनेको पञ्चायत चुनाव गराउनु चाहिँ गर्नु कि नगर्नु भनेर जनतामा सोध्नु जाने, तर जनतालाई थाहै नभएको कुरा चाहिँ एकपल्ट पनि सोध्दै नसोधिकन प्राइभेट कम्पनीसँग एग्रिमेन्ट गर्नु के सही छ? कालेबुङवासी जाग्नुपर्छ। सुतेर कति दिन बस्ने, तपाईँको कम्मरकै खुकुरी कुन हुस्सुले लग्यो भनेर थाहा नहुने भएर नै बस्ने? मैले त एकजना पत्रकार मात्र भएर पनि होइन, तर कालेबुङलाई माया गर्ने एकजना कालेबुङको छोरो भएको नातामा सम्पूर्ण कालेबुङवासीलाई यो जानकारी गराउँदैछु, सत्य कुरा अघि राख्दैछु। भलै भनेको सबै कुरा सही नहोला मैले भनेको, तर सबैले एकचोटि आत्ममन्थन गर्नुहोस्। एक्सपर्टहरू हुनुहुन्छ, तपाईँहरू बोल्नुहोस्, आफ्नो एक्सपर्टिज दिनुहोस्। सङ्घ संस्थाहरू, राजनीतिक दलहरू अनि अहिले भोट माग्न लागि परेका हाम्रा भोट बाबुहरू छ नि, जो पनि यो उहाँहरूले यो विषयमा नजर लगाउनु जरुरी छ। आखिर सवाल कालेबुङको छ, प्रश्न कालेबुङ सहरको भविष्यको छ। सपिङ कम्प्लेक्समाथि स्कुल बनायो भनेर मोटर स्ट्यान्डमाथि पनि सपिङ कम्प्लेक्स नै बनिनुपर्छ भन्ने कहाँ लेखेको छ? के यो सही हो र? त्यो त मिसनरिजको जमिन थियो, ट्रस्टको जमिन थियो, लाज पचाएरै सबै पचाए, तर मोटर स्ट्यान्ड त जनताको सम्पत्ति हो। त्यसैले यस कुरामा कालेबुङे जनताको वाक्य फुट्न जरुरी देखिन्छ। धन्यवाद।